ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय झोले नेता, विशेषता, योग्यता र पतनको मनोविज्ञान। राजनैतिक जीवनमा नेतृत्व शब्द अत्यन्त गम्भीर र सम्मानीय मानिन्छ। नेतृत्वको अर्थ केवल पद वा शक्ति होइन, त्यो दिशा, दृष्टि र प्रेरणा दिने क्षमता हो। तर जब नेतृत्वमा नैतिकता र विचारभन्दा स्वार्थ, चाप्लुसी र व्यक्तिपूजा हावी हुन्छ, तब त्यहाँ झोले संस्कृति जन्मिन्छ। झोले नेता भन्ने शब्द हाम्रो समाजमा केवल व्यङ्ग्य होइन, यो एक राजनैतिक रोगको लक्षण हो, जहाँ सोच्न सक्ने मस्तिष्कहरू मौन हुन्छन् र अरूको आदेश पालना गर्ने मानिसहरू नायक बन्ने भ्रममा फस्छन्। आजका धेरै राजनैतिक संगठनहरूमा योग्यता भन्दा नजिकियता, सेवा भन्दा दिखावा र सिद्धान्तभन्दा चाप्लुसी मुख्य मूल्य बनेका छन्। यही अवस्था नेतृत्वको पतनको पहिलो सङ्केत हो। राजनीति मूलतः जनसेवाको माध्यम हो, तर जब नेताको वरिपरि झोलेहरूको वलय बन्न थाल्छ, त्यो सेवा स्वार्थमा बदलिन्छ र देशको नीतिहरू पनि व्यक्तिगत लाभमा सीमित रहन्छ। त्यसैले झोलेपन केवल व्यक्ति वा पार्टीको समस्या होइन, यो एक सांस्कृतिक चेतनाको ह्रास हो, जहाँ निष्ठा र विवेकको ठाउँमा भय, लोभ र चाप्लुसीले कब्जा गरेको हुन्छ। एक, झोले नेताको अर्थ। झोले नेता भन्नाले त्यस्ता व्यक्तिहरूलाई जनाउँछ जो कुनै ठुला नेताको नाम र प्रभावको छायामा बस्छन्, स्वतन्त्र विचार र आत्मसम्मान गुमाउँछन् र पद अवसरका लाभका लागि अरूको झोला बोकेर राजनीति गर्छन्, चाहे प्रत्यक्ष रूपमा झोला बोकुन् वा प्रतीकात्मक रूपमा चाप्लुसी र आश्रयमा निर्भर रहन्। झोले नेताको विशेषता: नेताको आदेश नै धर्म। नेताले जे भने पनि हो भन्नु, विरोध गर्ने क्षमताले पाप ठान्नु। दोस्रो, विचारभन्दा व्यक्ति ठुलो। नीति, सिद्धान्त र मूल्यभन्दा नेताको छवि र नामको पूजा गर्नु। 3, चाप्लुसीमा दक्ष। नेताको सानो कुरा पनि प्रशंसा गरेर ठुलो बनाउने कला। 4, स्वार्थ केन्द्रित सोच। पद, अवसर र सिफारिस वा सुविधाको गणना गर्न व्यस्त। 5, भिडमा मात्र नायक। भिडमा नारा लगाउने तर एक्लै सत्य बोल्ने हिम्मत नभएको। 6, सत्ताको दिशा अनुसार रङ्ग बदल्ने। जसरी गिरगिट छेपारो रङ बदल्छ, उनीहरू सत्ताको हावासँग विचार बदल्छन्। 7, बाहिरी वेशभूषामा क्रान्तिकारी, व्यवहारमा आत्मकेन्द्रित। 8, जनताभन्दा नेताको खुसी प्राथमिकता। झोले बन्नका लागि योग्यता, व्यङ्ग्यात्मक तर वास्तविक चित्रण। 1, चाप्लुसीको कला। नेता तपाईँको हरेक शब्द देशको नीति हो भन्ने ढङ्गले बोल्न सक्ने। 2, आज्ञा पालन सिप। नेताले जा भन्ने बिना कारण बुझी हुन्छ सर भन्नु। 3, द्विमुखी कूटनीति। नेताको अघि अर्काको दोष, अर्काको अघि नेताको प्रशंसा गर्नु। 4, समयको आकलन। चुनावमा नारा जस्तो बोल्ने, हारपछि मौन बस्ने। 5, आलोचना सहने क्षमता। जनताको गालीलाई नेताको विरोधीहरूको षड्यन्त्र ठान्ने। 6, धैर्य र अवसरको प्रतीक्षा। आज होइन भन्ने भोलि केही पाइनै सक्छ भन्ने विश्वासले बाँच्ने। 4, झोलेपनको मनोविज्ञान। झोलेपन आत्म असुरक्षाबाट जन्मिन्छ। आत्मपहिचान गुमाएको व्यक्ति बाह्य शक्तिमा टिक्न खोज्छ। नेताको नजिक रहेर महत्त्ववान महसुस गर्न चाहन्छ। आन्तरिक अस्थिरता बाहिरी चाप्लुसीले ढाक्ने प्रयास गर्छ। तर जब सत्ता परिवर्तन हुन्छ, ती झोलेहरूको अस्तित्व पनि हराउँछ। त्यसपछि उनीहरूमा निराशा, आत्मग्लानि र हीन भावना हावी हुन्छ। 5, आध्यात्मिक दृष्टिकोण। आध्यात्मिक दृष्टिले झोलेपन स्वार्थ आश्रित कर्म हो। श्रीमद् भगवद् गीता भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्न मात्र अधिकार छ, फलमा आसक्ति नगर। तर झोले नेताले कर्मभन्दा फलमा आसक्ति राख्छ। सत्तामा पहुँच, मान, पद वा लाभ, त्यसैले उनीहरू भय र आशामा बाँधिन्छन् र आत्मस्वतन्त्रता गुमाउँछन्। स्वार्थमा गरिएको सेवा दासत्व हो, निस्वार्थमा गरिएको सेवा नेतृत्व हो। 6, पतन र परिणाम। समयसँगै सत्ताको हावा बदलिन्छ, त्यसको साथमा झोलेहरूको दिशा पनि बदलिन्छ। नेता परिवर्तन हुँदा उनीहरूको नाम हराउँछ, जनता उनीहरूलाई सत्ताको परजीवीको रूपमा हेर्छन्। अन्ततः न झोला रहन्छ न नेता।
केवल पछुतो र खोसिएको प्रतिष्ठा मात्र बाँकी रहन्छ। 7. अन्तिम सन्देश। झोले नेताको जीवन झोला जस्तै हुन्छ, कहिले हलुका कहिले भारी, तर सधैँ अरूको काँधमा झुन्डिएको। साँचो नेतृत्व भनेको सत्यमा अडिनु, जनताको आवाज सुन्नु र आत्मसम्मानको रक्षा गर्नु हो। जो नेताले सत्य, विचार र निष्ठा झोला बोकेर हिँड्छ, उनी कहिल्यै झोले हुँदैनन्, उनी नै नेता हुन्छन्। जो नेता पछि झोला बोकेर हिँड्छन्, ऊ कहिल्यै अगाडि चल्न सक्दैन, तर जो विचार र सत्य बोकेर हिँड्छ, ऊ कहिल्यै पछि पर्दैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन, आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।